यो देखिरहेको डाँडा चाहिँ स्याङ्जा मनकामना मन्दिरको डाँडा हो। हामीले सरस्वती सुन्दा चाहिँ गोर्खाको एउटा मनकामना, त्यसै गरी स्याङ्जामा दुईटा मनकामना रहेछ। अनि कतिपय ठाउँमा बुढापाकाहरूले गोर्खाको मनकामनालाई 1 नम्बर अथवा जेठी, अनि यताकोलाई माइली, उता अर्कोलाई चाहिँ कान्छी भन्ने गर्दो रहेछ। र यही डाँडाको मुनतिर चाहिँ पेल्का चौर बजार छ। यो ठाउँ पेल्का चौर बजार, स्याङ्जा पुतली बजार नगरपालिका, वडा नम्बर 12। सानो बजारको दृश्य हो है। पेल्का चौर स्वास्थ्य चौकी, पुतली नगर पालिका, पुतली बजार हो, वडा नम्बर 12। सम्भव भए भित्रको दृश्य देखाउनेछु। सुरक्षित प्रसुति सेवा केन्द्र। गाउँघरको सबैभन्दा ठुलो समस्या नै सुरक्षित प्रजनन गर्नु हो। यो भित्रको दृश्य हो। बिरामी दर्ता फाँट 1 नम्बर, 2 नम्बर बिरामी जाँच्ने कोठा, 3 नम्बर खोप पोषण सुरक्षित मातृत्व कक्षा, 4 नम्बर प्रशासन कक्षा, 9 नम्बर औषधि भण्डारण कक्षा। भनेपछि 6, 7, 8 अन्त रहेछ है, उता उता रहेछ। ओके, यो प्रसुति कक्षा पेल्का चौक है। बच्चा सुरक्षित जन्मिनु पर्यो, बाल अधिकार, अहिलेको बच्चा भविष्यको कर्णधार, तर आज कोही पनि हुनुहुन्न है। यो चाहिँ कोठा हो, यहीँ सोध्नु पर्यो भने सोध्न पाइने व्यवस्था छ, बेड बिस्तारा। अनि यतापट्टि एट्याच बाथरुम छ, त्यो पनि देखाउने छु। र यस्तो छ है। हो, गरम पानी पनि रहेछ। ए तातो पानीमा सफा गर्ने होइन। यो ड्रेसिङ रुम भइहाल्यो। ल, यो रोगारको पनि व्यवस्था रहेछ, राम्रो कुरो। परिवार नियोजन परामर्श कोठा र कोठा नम्बर 5। अघि तपाईँलाई मैले भित्रको दृश्य देखाएँ र यहाँ एम्बुलेन्सको पनि सुविधा रहेछ। एम्बुलेन्स चाहिँ भारतीय सरकारबाट प्रदान गरिएको रहेछ र यो भवन र सम्पूर्ण भौतिक संरचना पुरा गर्दा चाहिँ 2.5 करोड लागेको रहेछ। अब म तपाईँहरूलाई यो स्वास्थ्य चौकीलाई छोडेर फेरि गाउँघरतिर लानेछु। ल हेर्नुहोस्, पेल्का चौरको युके लाउरेको घरहरू। यी घरका सदस्यहरू अहिले अधिकांश कि त पोखरामा छ कि त काठमाडौँमा छ। यहाँबाट अलिक क्लियर देख्दो रहेछ। हामी अघि तल हेल्थ पोस्ट गएर आएको, हेल्थ पोस्टमै तब भिडियो रिपोर्टिङ गर्दा गाउँ देखाउने छु भनेको थिएँ नि, त्यो भएर अलिक गाउँ देखाएको हो। र पहिलाको हेल्थ पोस्ट यहाँ रहेछ, अहिले जीर्ण अवस्था छ, यो चाहिन पनि चाहिएन र अहिले तलपट्टि चाहिँ सारिएको छ। अनि पहिला यो छोटी हुलाक रहेछ, अब मोबाइलको जमानामा यो हुलाकको पनि काम भएन।
ल अहिले म बजारको बिचो बिचोमा आइपुगेको छु। तपाईहरुलाई म अझ उता स्कुलतिर लानेछु जहाँ पूर्णिमाको मेला लाग्दैछ अरे। जी पाए। ल अब मेला प्रवेश हुँदैछ है। ल दोकान छ, मोमो छ, ओ कोहीले बनाउँदै हुनुहुन्छ। चामलको रोटी गुरुङ भाषामा पप्लाके। अब कति धेरै हो, अहिलेसम्म कतिवटा पारिसक्नुभयो? ऊ उता त बाटाभरि रहेछ, यता छ, यहाँ काइदको साँप्रो रहेछ, सुकुटी छ, उताको याकुला हो है। बाबा गुरुङले यस्तो भिडियो खिच्न पाउँदा त मुख रसायो नि। सेलरोटी। ल म बजारको एकदम भित्री भागमा आइसकेको छ। माइक कराएको पनि अलिअलि सुनिएको छ। कसरी हो र यो रोटीको?
2500 हजुर।
ए घिउमा पकाएको।
तेलमा हो।
पप्ला के चामलको रोटी खाने तरकारीमा।
पटखितिरी गखना दे गाँठे ngam झन् ngakhri मोबा फेरि।
अब हामी चामलको पिठोद्वारा बनाइएको रोटी खाने तरकारीमा छु। यसलाई गुरुङ भाषामा पप्ला घे भनिन्छ। यहाँ बनाउँदैछ।
अनि तरकारी चाहियो अब। अनि प्ले गर्नु पर्यो अब।
तरकारी पर्दैन क्या तरकारी। पप्ला के भन्थ्यो नि, चामलको पिठोद्वारा बनिएको रोटी खाँदैछु है। ल हेर्नुहोस्, पुरा लोकल बफेलो, लामो कान भएको खसीको मासुभन्दा यो मिठो हुन्छ है। पर्दैन अहिले। खानुहोस् खानुहोस्, टिप्नुहोस्।
भिलेज लाइफ, गाउँले जीवन। म हल्लाने चोकको यहाँ चौबहादुरहरू पनि छ नि, चौबहादुर चिन्छ नि होइन? चौबहादुर यहाँ तलको। म चौबहादुरको छिमेकी।
ल बेला मजाले चटनी।
अघि सुकाएको मासु सकिएछ, अब ठुलो साँप्रो र ह्याकुला मात्रै बाँकी छ। श्री मनोकामना स्कुलको अहिले हामी कम्प्युटर कक्षामा छौँ। यो मावि चाहिँ 16 सालमा खुलेको रहेछ। यहाँ कम्प्युटरहरू टन्न देखिराख्नु भएको छ तपाईँहरूले होइन? कोही छोपेको छ, कोही छोपेको छैन। यो कम्प्युटरमा चाहिँ नेट पनि जोडिएको छ। र यहाँ हुनुहुन्छ तिनै मनप्रसाद, के अरे मनबहादुर मनिष गुरुङ, र यही कम्प्युटर कक्षाको शिक्षक हुन्छ, कम्प्युटर शिक्षक होइन। प्रोजेक्टर छ, उतापट्टि उस छ, के अरे बोर्ड छ, हेर्न मिल्ने। ल खुसी लाग्यो एकदम।
कम्प्युटरहरू चाहिँ रोटरी इन्टरनेसनलले दिएको रहेछ क्या।
कसले?
रोटरी।
रोटरी इन्टरनेसनल पखै बाबु चाहिँ इन्टरनेसनल क्लब रोटरीले दिएको रहेछ। यहाँ उहाँहरूको नाम छ।
कोअर्डिनेटर।
तपाईँहरूलाई म पेल्का चौरको पुरानो कुवा देखाउने छु। अहिले पहिला चाहिँ वाङ्ग परेको थियो अरे बिना छाना। अहिले चाहिँ यहाँ ठुलो ट्रस हालेको छ र यो ट्रसको के अरे कुवामा जाने यसरी बाटो पनि बनाएको छ। ल हेर्नुहोस्, त्यसरी मूलबाट पानी आइरहेको छ। यहाँ तल चाहिँ कुवा छ। पहिलाको यो खानेपानी मुहान हो। पहिला धारा केही थिएन, पुरा पेल्का चौरवासीले यहीँबाट पानी लगेर गुजारा गर्नुपर्दथ्यो। अब म तपाईँहरूलाई यहाँबाट स्कुलतिर लानेछु। स्कुलमा चाहिँ एउटा राम्रो खाले भलिबल ग्राउन्ड छ। आज त्यहाँ भलिबल म्याच हुँदैछ। यो पेल्का चौरको हामी बस्ने घर भयो के अरे। अहिले बेलुकाको 5:45 बजे भयो। अब पेटले मागेछ नि त, अब पेट पूजाको तयारी गर्नु पर्यो। त्यो भएर यहाँ मनबहादुर अथवा मनिष भाइले पेट पूजाको व्यवस्था गर्दै हुनुहुन्छ।
ससेज फ्राई गर्नु पर्यो।
ओके,
यस्तै हो, सुखम दुखम।
ठिक छ।
उता जाउँ त, उता जाउँ त, बुवा घरै दुध
पेट पूजाको तयारी हुँदैछ।
हजुर हजुर, तयार हुँदैछ। अब ससेज पनि छ मसँग, यो पनि तयारी बनाउनु पऱ्यो।
ओके,
अब भान्सा आफै हो के अरे, अब के गर्ने।
केटाले बनाएको झन् मिठो हुन्छ अरे क्या।
धन्यवाद।
यो देखिरहेको बजार चाहिँ पेल्का चौर बजार हो। अहिले हामी पेल्का चौरबाट मनोकामना मन्दिर भएको डाँडातिर जाँदैछु। अनि तपाईहरुले युट्युबमा देख्नुभएको छ नि पोखराको चिलबुडो भन्ने, चिलबुडोको गाउँ पनि यही हो। अलिकति उतापट्टि चाहिँ निलो निलो गरेर अलिक देखेन है क्लियर, पेल्काचौर भने नि हुन्छ। यो बजारदेखि पश्चिमतिरको हो अथवा लेफ्ट ह्यान्ड सोलाल गुरुङ। युट्युबमा चिलबुडो भनेपछि धेरैले बुझ्छ। चिलबुडोको गाउँ यही हो। र पोखरा लेकसाइड बिल्ली बन्टरका साउ चौबहादुर गुरुङको गाउँ पनि यही हो। उहाँ चाहिँ निवर्तमान रेभनको अध्यक्ष हुनुहुन्छ। श्री सत्या मनकामना देवी की जय। पेल्काचौर गाविस वार्ड नम्बर 1। यो मन्दिर हो स्याङ्जा मनकामना देवीको। ठाउँको नाम कुरा गर्दा चाहिँ पेल्काचौरमा पर्दछ र अहिले चाहिँ पुतली बजार नगरपालिका वडा नम्बर 12 मा पर्दछ। पहिला गाउँपालिका थियो भने अहिले नगरपालिका भएको छ। हजुर हजुर, यो चाहिँ एकदम भित्री दृश्य हो। कालो कालो रङ गरेको चाहिँ काली माताको मूर्ति हो भने अरेस लागेको चाहिँ ठुलो शिला छ। यो चाहिँ धेरै पुरानो, यहीँ उत्पत्ति भएको हो। र अहिले चाहिँ दक्षिणी ढोकामा च्यानल गेट छ, त्यहीबाट लिएको हो। उतापट्टिको ढोका बन्द छ, त्यही भएर देखाउन सकिएन। जय स्याङ्जा मनकामना देवी की जय हो। ल हजुर, अहिले चाहिँ तपाईहरुलाई मैले स्याङ्जा मनकामना मन्दिरको दृश्य देखाएँ। अब म यताबाट तल चन्द्रकोटतिर लाग्नेछु अथवा तपाईहरुलाई चन्द्रकोटतिर लैजानेछु। यो ठाउँमा चाहिँ म एकदम पहिलोचोटि आएको हो, केही थाहा छैन। मैले बाटोमा भेटेको मान्छेलाई सोध्ने हो, अनि त्यही सोधेपछि तपाईहरुलाई जानकारी गर्ने हो। अब तपाईहरुलाई म चन्द्रकोटतिर लैजान्छु र स्याङ्जा मनकामना मन्दिरबाट टाटा। चन्द्रकोट र पेल्काचौरको बिचको पाखा हो, सिमाना हो।
सिमाना।
कुरा बुझ्दै जाँदा चाहिँ यहाँहरू चाहिँ चन्द्रकोटको बुहारीहरू हो रे। गाउँले जीवन गाह्रै छ। उता गाउँ चन्द्रकोट, उता चाहिँ पेल्काचौर, नामचुल्ला। त्यो कालो कालो डाँडा चाहिँ अघि मनकामना मन्दिर भएको डाँडा हो। अहिले घाँस काटेको देखिरहेको दाउरा के अरे पाखा चाहिँ त्यो हो। त्यो कालो देखिरहेको डाँडा चाहिँ चन्द्रकोट गाउँको कोट हो। अब म तपाईँहरूलाई त्यो चन्द्रकोटतिर लैजानेछु।
यताबाट जसपुर पनि देखिन्छ होला। कहाँ हो जसपुर?
त्यो देखिरहेको गाउँ चाहिँ चन्द्रकोट गाउँ है। अनि अघि नै भनेको छ चन्द्रकोटको कोट चाहिँ मौलाकोट चाहिँ यता हो है। बोलचालमा चाहिँ फापरथुम, तर लेखाइमा चाहिँ फारथुन रहेछ। मनकामना टेम्पल कोइफरा देख्नु भएन यो एनटिभीको पनि साइन छ, नेपाल टुरिज्म बोर्डको।
अरूहरू पनि साइन छ। ल, अब म तपाईँहरूलाई चन्द्रकोटको कोटतिर लैजाँदैछु। अघि नै भनेको थिएँ, अब एकदम नजिक आइपुगेछ। चन्द्रकोटको तल एकदम स्वागतद्वार नजिकै यहाँ चण्डी देवीको मन्दिर रहेछ। यहाँ पनि मजाले चाहिँ बलि लाग्दो रहेछ। अघिको बाटोबाट भन्दा यताबाट अलिक बेटर आउँदो रहेछ, त्यो भएर फेरि रिटेक गरियो। अहिले म चाहिँ चन्द्रकोटको टुप्पोमा आइपुगेको छु। यहाँ पछाडि चाहिँ मौलाकोट मन्दिर छ भने यतापट्टि चाहिँ पहिलाको चन्द्रकोट दरबारको भग्नावशेष अझ छ, भग्नावशेष छ। यहाँ चाहिँ पहिला चन्द्रकोट राज्यको दरबार रहेछ। अहिले चाहिँ केही पनि छैन, जम्मै पहिलाको चिजहरू कता गयो कता गयो, अहिले भग्नावशेष मात्रै छ। अब तपाईँहरूलाई म एकछिनमा यो चन्द्रकोटको मौलाकोट मन्दिर देखाउने छु। श्री सत्य च्याम्स्यो लामा, अनि त्यसपछि के हो त, देव हो कि देवी हो? देवी। श्री सत्य च्याम्स्यो लामा देवी को यहाँ देवल छ है। अहिले मैले मौलाकोट भन्थ्यो, मौलाकोट नभइकन देवीको मन्दिर रहेछ। छाना चाहिँ छैन है, यो छाना नहुनुको पनि आफ्नै कारण हुन सक्दछ। यहाँ भक्तालुहरूले करुवा चलाएको छ, चढाएको छ, घन्टी चढाएको छ, बुटेदार शङ्ख चढाएको छ, त्रिशूल त कति हो कति पाला चढाएको छ। यस्तो छ है। म अर्को एङ्गलबाट पनि तपाईँहरूलाई देखाउने छु। अघि म बोलेको ठाउँ त्यही हो, त्यहाँबाट यसो यता घुमाउँछु है। यसो गर्दा यस्तो देखिन्छ है, इन्डियातिरको चाहिँ किल्ला जस्तो। माथि बिल्कुल छाना छैन, गेट लगाएको छ, साँचो लगाएको छ। स्पेसल डेहरूमा चाहिँ खोल्ने होला र भित्री चाहिँ दृश्य त्यो हो। अब यो धेरै अग्लो डाँडामा छ, तपाईँहरूलाई म तल लैजान्छु। त्यो देखिरहेको चाहिँ गाउँ चाहिँ बिल्कुल चन्द्रकोटको है। ल, यस्तो देखिन्छ यहाँबाट हेर्दाखेरि।
गाडीमा भोकै उनीहरू त भोक लाग्यो होला नि त अनि।
गोरु यो गाउँमा हुँदैन र हजुर?
हुन्छ, गाई पाले पो गोरु पक्रिनु निस्किन्छ अब।
ए, गाई नपालेपछि गोरु निसिन्न भनेपछि अर्को गाउँबाट गोरु किन्नु पर्यो।
गोरु निस्किन्न। हजुर हजुर।
तपाईँको नाम?
कुमबहादुर गुरुङ।
हजुर?
कुमबहादुर गुरुङ।
हो, त्यसरी जोडले भन्नुपर्छ क्या, भुपू हो?
हजुर। होइन।
होइन, त्यो भएर सुस्तरी बोलेको हो।
होइन हजुर। हजुर।
हाँसो लाग्यो है।
हजुर।
Okay okay. हेर्नुहोस्, यताबाट राङभाङ जाँदो रहेछ, तलतिरबाट पेल्का चौरतिरबाट आएको बाटो रहेछ। म अझ उता पनि तपाईँहरूलाई लैजाने छु है। यो तल देखिरहेको बाटोबाट चाहिँ बिरुवा चले जान्छ, ऊ उता उता चाहिँ
उ त्यो माथि
यो डाँडाभन्दा उतापट्टि एकदम झ्याप्प भएको कुन गाउँ रे?
रामभाङतिर छ।
रङ।
राङभाङ।
ल
अर्ग्यानिक लोकल कुखुरा।
ल, चन्द्रकोट आइपुगे है हजुर। चन्द्रकोट, पेल्काचौर, खोइफेरा, Pulsar and Chandrakot Gurung village. Chandrakot Bagare सौर्य लिफ्ट खानेपानी तथा सरसफाइ योजना पानी लिफ्टिङ भन्ने तपाईँहरूले सुन्नुभयो होला नि। हो, चन्द्रकोटमा पनि पानीको धेरै ठुलो समस्या रहेछ। तल खोलाबाट लिफ्टिङ गरी माथि पानी ल्याएको रहेछ, तर अहिले मेसिन बिग्रेर पानी नआएको अवस्था। यो चन्द्रकोट गाउँको भलिबल ग्राउन्ड दुईतिरै भिरालो छ, तर फलामको जाली लगाएपछि यहाँ खेल्न मिल्ने भलिबल ग्राउन्ड बनाएको छ।
भलिबल हो कि भैँसीको?
मात्र सोच्नुपर्छ अरे, उपाय अनेक हुन्छ अरे, जहाँ समस्या त्यहाँ समाधान। त्यस कारणले सोच्नुपर्छ। नो पोसिबल भनेको कुरा केही छैन, एभ्रिवेयर पोसिबल is possible. अहिले हामी चन्द्रकोट गाउँको भित्रपट्टि हो। यो देखिरहेको चाहिँ इसेराको झारी हो। यो भित्र चाहिँ भैँसी गोठ छ, बाख्रा गोठ छ, कुखुरा पनि छ, यहाँ प्रतीक्षालय छ। यसरी गाउँले घरहरू छ, मजाले रङ लगाएको सफा गर्छ। मसँग आएको साथीभाइहरू यो भित्र पस्यो। अब त्यहाँ के रहेछ हेर्छु है, म पनि त्यतै जान्छु।
ए
त्यो मिलाएको मजाको मकैको सुली छ, गाउँघरको घर त भइहाल्यो
मलाई त नखिच है।
है। अनि यो ब्लक है, ब्लक यहीँ बनाएको हो, कसले बनाउनुहुन्छ त?
बुढो बाबाले छोराले हो त्यहाँ त्यो खाल्सुको बालुवा
अहिले यहाँ हुनुहुन्छ हुनुहुन्न?
म त पोखराबाट लगेर ल्याएर बनाएको छु यहाँ।
स्याङ्जा
ए स्याङ्जा जानुभयो। गाउँमा चाहियो भने यहीँ ब्लक बनाइन्छ होइन? ए
यहाँ साँचो छ।
चन्द्रकोटमा पनि होमस्टे सुरु हुन थालेछ है। अब यो चाहिँ होमस्टेको सामुदायिक भवन प्रदेश सरकारबाट
त्यत्रो छ
सहयोग प्राप्त।
टोटल घर कति छ? ए टोटल घर 23 घर, 23 घरै होमस्टेमा छ। अनि यहाँ होमस्टेमा मान्छेहरू आउँदाखेरि चाहिँ नाचगान यताउताहरू गर्छ।
यो त गोठ रहेछ, ल हेर्नुहोस्।
हेर्दा सर यो दुईजनाले आरे आरे पक्रेको खिच्नु त सर।
यता ठुलो घर रहेछ, धेरै जस्तो घरहरूमा डिस होम रहेछ। बाहिर निस्किनु भयो। अब खरले छाएको घर पनि देख्न लगभग असम्भव हुन्छ है पछाडि।
मौरीको घाँस।
ए ओहो, मौरी घर पनि रहेछ, तल बाख्राको खोर रहेछ,
जातो
झाँतो पनि दुईवटा रहेछ, एउटा ठुलो एउटा सानो। बाख्रा यी मौरी मजाले रहेछ त्यहाँ।
यो पनि तपाईँकै घर हो?
हजुर।
ए
यो बहिनीको यो फुपूको उताको घर हो। फुपूको घर त माउरी थुप्रो छ मेरो उता।
ए अँ
कति म सम्झिनु म त
ल, चन्द्रकोटको इसारा अलिकति फरक खालको रहेछ है।
त्यो चाहिँ यहाँ रहेछ अझै, यहाँ झुक्दै रहेछ यहाँ।
हरियो खालको चाहिँ
यता हेर्नु त,
यो मिठो हाल्यो, गोरे गोरे इसारा भन्दा पनि मिठो।
यो अरू त्यो
यहाँ खिचै हुन्छ यहाँ। खानु त यो एकदम मिठो हुन्छ।
यो सबै इसाराको झारी हो। तपाईँलाई म जुत्तो फलेको पनि देखाउँछु। ल हेर, देख्नुभयो हरियो मजाले लाइन लारे फलेछ। धेरै ठाउँमा चाहिँ टनल खेती गर्छ र चन्द्रकोटमा पनि टनल खेती गरिएको देखियो। ल चन्द्रकोटको बाख्रा पालन त्यो पनि देखियो है।
सबै लोकल रहेछ, खरी रहेछ क्या। बोका बिहाडे नरहेछ कि हो?
कतिवटा छ नि बाख्रा?
गर्न सक्दैन बाबु।
गर्नै सक्दैन। सुम्ली है,
चक्का बेसी चक्का बेसी
आकाते
सुम्ली है। अनि बाटोमा हरायो भने के गर्ने नि?
35 छ कि हो।
ए भन्दा 35वटा, तर फ्याक्टर सोधिहाल्यो भने चाहिँ गर्न आउँदैन। Okay okay. ल, अहिले म चन्द्रकोट गाउँमा आइपुगेको छु। चन्द्रकोट चाहिँ अघि मैले भने जस्तै युट्युबको चिलबुढोको चाहिँ ससुराली घर हो। यहाँ आएर चाहिँ मैले अहिले टी ब्रेक गर्दैछु है। कतिले शङ्का गर्छ फेरि चिया ल्याएको कि पा लिएको भनेर। चिया लिएकै हो है, पा होइन। अनि चिया खाँदा चाहिँ सुर्र गरेर चाहिँ आवाज आउँछ, पा खाँदा चाहिँ यसरी सुट्ट हुन्छ। अनि चिया चाहिँ पा जसरी खान सकिन्न।
खुब गरेर खानु।
मैले भने जस्तो पा र चियामा चाहिँ डिफ्रेन्स छ। अब उहाँले लाइभ देखाउनुहुन्छ। ल खानुहोस् त पा।
ल पा खायो है, है
हो, पा खाँदा आवाज आउँदैन, स्वाटै मुखमा जान्छ।
मुखमा जान्छ।
अनि घिउ खाए वर्ष दिनमा ज्यान लाग्छ, यो
पा खाए 2 दिनमा ज्यान जान्छ।
2 दिनमा होइन 2 मिनटमा ज्यान आउँछ भन्नुपर्छ क्या। अनि ज्यान बनाउने अभियान भन्नुपर्छ क्या। नारी पा खाने ज्यान बनाउने।
नारे पा खायो अब भोलि पर्सि मर्छ होला सायद।
मर्नु त झन् अचेल त आलो पय गर्ने चलन छ, झन् चाँडै चाँडै स्वर्ग जान्छ।
फेरि पनि खान पाओस् नारे पा।
जिउँदो पनि खान पाओस्, मरेपछि पनि खान पाओस्।
जिन्दो पनि मरे पनि मर्दाखेरि त खान त पाइहाल्यो नि।
हो कि होइन?
दुनियाँभरको गुरुङहरूको दुनियाँभरको पाउँछ के अरे।
अब एकचोटि चिरिप्प गर्नुहोस्। बल्ल बाक्का जस्तो भयो होइन। अब मैले चन्द्रकोट गाउँलाई छोडेर पेल्का चौरतिरै जाँदैछु। बिचमा एउटा डाँडा छ अरे, धेरै थाहा छैन, राम्रो छ भने त्यो डाँडाको दृश्य पनि तपाईँहरूलाई देखाउने छु। Okay, bye bye Chandrakot. 4 मलाई नास्के टोल सहयोग चन्द्रकोट 6 पुतली बजार नगरपालिका वडा नम्बर 12। नकचु 1619 मिटर आए शिव मन्दिर जाने बाटो। ओके, अब म त्यतातिर तपाईँहरूलाई लैजानेछु। सत्यम शिवम सुन्दरम, शिव हि सत्य भने जस्तो अहिले म पेल्काचौरको शिव डाँडामा आइपुगेको छु। अघि तपाईँहरूलाई तल साइनबोर्ड देखेँ, यहाँ नन्दी महाराजको चाहिँ मूर्ति छ। त्यसै गरी चाहिँ यता चाहिँ शिवलिङ्गको मूर्ति छ। त्यसै गरी यता चाहिँ धेरै त्रिशूल भएको त्रिशूल छ। त्यसै गरी यतापट्टि गणेश भगवान, उतापट्टि कुमार भगवान, देवी पार्वती, शिव महादेव अनि फेरि गणेश भगवानको मूर्ति छ भने उतापट्टि छ्वाङ्ग परेको भिड छ। त्यो तपाईँहरूलाई म देखाउने छु। ल हेर्नुहोस्, यो डाँडोबाट पेल्काचौर बजार त्यस्तो देखिन्छ। छ्वाङ्ग भिड छ, पुरा 190 डिग्रीभन्दा पनि डबल छ। ल हेर्नुहोस्, क्यामेराले पनि देखाउन गाह्रो पर्छ। देख्नुभयो, यस्तो ठाउँमा तपाईँहरूलाई मैले ल्याएको छु र तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल कालाबाङ घरेटीमा। म फेरि एकचोटि तपाईँहरूलाई यो ठाउँको अलिक क्लियरली देखाउनेछु है। धेरै त्रिशूल छ, अघि नै मैले भने जस्तै। अनि यहाँ गजबको चाहिँ शिवलिङ्ग छ। अनि यसरी यहाँ शिव पार्वती, गणेश कुमारजी अथवा शिव परिवारको मूर्ति राखिएको छ।
अनि अघि नै अलिअलि भिड देखाए जसरी यहाँबाट छुवाङ्गै डर लाग्दो भिड छ। ल हेर्नुहोस्, एकदम एकदम डर लाग्दो 90 डिग्रीको भिड छ, सब देखिन्छ यो ठाउँबाट चाहिँ। यहाँ पहिल्यै ढुङ्गाको शिला रहेछ, शिलामा चाहिँ यसरी मूर्ति स्थापना गरेपछि यो ठाउँमा चाहिँ केही हुन्छ कि भनेर जमर्को गरेको रहेछ। र गत 2-3 साल शिवरात्रिमा यहाँ मेला लागेको पनि रहेछ। आस्ते आस्ते मार्केट लिएको छ। ल हजुर, म अब त्यो शिव डाँडाबाट फर्किएँ। अब त म पेल्काचौरतिरै वापस जानेछु। हो, यहाँ बाख्रा पनि रहेछ, उता झन् धेरै रहेछ। यहाँ घन्टी झुन्डाको बाख्रा पनि रहेछ, माउ रहेछ। 1 2 3 4, उतापट्टि 3टा, 4 3 7, 7 र 5 6 13, उता एउटा छ, 13 1 14। यो चन्द्रकोटको शिव डाँडामा देखिएको बाख्रा पालनको केही दृश्य हो है। यहाँ पानी जम्मा गरेर पवित्र कुण्ड बनाउने सोच आएको रहेछ।
यो चाहिँ राम्रो के गर्छ भने छुट्याउनु सहयोग गर्छ कि।
खनेको गत सालमा मात्रै रहेछ। शिव मन्दिर भएको अलि उता हो यो डाँडाको।
पनि गरेको भए राम्रो हुन्छ।
यसलाई चाहिँ पवित्र माता तीर्थ कुण्ड नामाकरण गरिएको रहेछ।
आल भयो भने।
यसो मुन्टो हाल्नु। ओके, तपाईँहरूलाई मैले पेल्काचौर बजार, स्याङ्जा मनोकामना मन्दिर, त्यसै गरी चाहिँ चन्द्रकोट देखाएँ, त्यसै गरी चन्द्रकोटको अलि उतापट्टि शिव डाँडा देखाएँ। अब म यो पेल्काचौर बजारको भिडियो रिपोर्टिङबाट बिदा लिने विचार गरेको छु। ल, पेल्काचौर बजारमा एक राउन्ड हाने। ओके, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल कालाबाङ गरेटीमा।